चाहिँ 7.5-8 बज्न आँट्यो गाइज। गाइज हाम्रो टोटल हामीले चाहिँ 4100वटा निकालिसक्यो, 4100 निस्क्यो अनि फुलिसकेछ। तर यो चाहिँ अब फुलभन्दा पनि यसको चाहिँ तपाईँको बल्ब बिक्री हुन्छ। अनि यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले, यसरी चाहिँ खेती गरिएको छ।
लास्टमा धन्दा सेलम पनि 500 पिस चाहिँ पायो।
लास्ट टाइम हामीले 500 पिस मात्रै पायो गाइस। आज चाहिँ टोटल कति 3000 3500 निस्केछ हो, 3500, 100 100को लट हो। आज पनि रातै पऱ्यो। अनि मैले तपाईँहरूलाई नलिना भन्दै गरेको चाहिँ यो हो पोनीटेल पाम। यसको पनि हाम्रोमा अब 2000 जस्तो मात्रै छ सामान, अनि त्यो पनि अर्डर चाहिँ कन्फर्म भइसकेको छ। होलसेल सामानहरू चाहिएको छ भने लाइक अब हामी पठाउन सक्छौँ हो, त्यो भन्नु चाहन्छु। अनि खासमा चाहिँ म चाहिँ अब ग्रोवरहरूलाई पनि इन्करेज गर्न चाहन्छु होइन, किनभने अब सामान छ भने, यसरी ग्रो गरेको छ भने, प्रडक्सन छ भने होइन, ढिलो छिटो भए पनि लाइक सेलिङ चाहिँ हुन्छ, इकोनोमी हुन्छ होइन। अब मेहनतको फल खेरो जाँदैन भन्नु चाहन्छु म। जति पनि हाम्रो नेपाली भ्युवर्सहरू हुनुहुन्छ भने अब तपाईँहरूले केही कुरा गर्छु र अब प्रडक्सन गरेर आफ्नो गर्नुभएको छ भने सेलिङ चाहिँ हुन्छ हो। Hello everyone, once again welcome back to my channel. अनि मेरो नाम चाहिँ रेमन्ड राई, अनि म चाहिँ कालिम्पोङबाट, अनि म चाहिँ प्लान्ट भ्लगहरू गर्ने गर्छु। अनि आज चाहिँ हामी स्पेसली होलसेल सामानहरू हाम्रो अर्डर छ, चामोडोरा इलेगेन्स भन्ने पाम 3-4 हजार हो, अनि नलिना पनि छ, अनि तपाईँको अरू हाम्रो के के पो छ, बर्ड प्याराडाइज पनि छ, अनि एस्प्यागरस मेराई पनि छ। अनि त्यही अब चाहिँ हामी पहिला चाहिँ ढिलो भयो नि त आज इभिनिङ टाइम भयो, अनि अर्जेन्ट भएर हामी चाहिँ जाँदैछौँ। सो तपाईँहरूलाई म देखाउने छु। अनि मसँग चाहिँ प्रशान्त साथी छ। हामी चाहिँ इभिनिङ टाइममा जाँदैछौँ गाइज हो। अनि यसो भ्लग सानो हुन्छ होला भनेर तपाईँहरूलाई देखाउने छु। सो हेर्दै गर्नु होला, इन्जोय the vlog. अनि स्पेसली अनि होइन तपाईँहरू जति पनि होलसेल सामानहरू उठाउनुहुन्छ, बाहिर बाहिरको पार्टीहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। अनि स्पेसली यो पालिको चाहिँ प्राय प्राय सकिसकेको छ। अब तपाईँहरूलाई अब के कस्तो हुन्छ म देखाउने छु, हेर्दै गर्नुहोस् होला। फर्स्ट टाइम आएको म यो जग्गा गाइज। आज चाहिँ रात पर्ने रहेछ गाइज। चाहिँ सिमराईहरू पनि रहेछ। अनि हामी चाहिँ अब यहाँ डोममा छौँ हो, भित्र हो। ओके गाइज, सो यही सामान चाहिँ हामी ल्याउनु आएको हो। अँधेरो रहेछ, रात परिसक्यो, अनि हामीलाई चाहिँ ढिलो हुन्छ आज। अम्बो डोम बनाएर मुनि रहेछ। सो हाम्रो काम चाहिँ अब डङ्की डङ सुरु हुन्छ। म सुरु गरिसकेँ। यस तपाईँहरूलाई म साइज देखाउँछु। सो तपाईँहरू पनि कसैलाई चाहिएको छ भने अब नेक्स्ट इयर हुन्छ, अनि तपाईँहरूलाई रिमाइन्डर, सो हामी चाहिँ यो पनि बेच्छौँ भनेर। यहाँ ब्ल्याक पाइनको ठुलो रुख रहेछ हो, अनि सिपुटिया पामहरू, अनि यहाँ चाहिँ मदर रहेछ, मेटालिका पाम भन्छ यसलाई चाहिँ। अनि यसको चाहिँ अलिकति कम्ती हुन्छ यसको सिडलिङहरू चाहिँ, अनि मेटालिकाको चाहिँ प्रायः योपालि छैन। यो चाहिँ सिपुटिया हो। अनि त्योभन्दा पनि क्या मजाको एमरलिलिस गाइज, यो चाहिँ यति बेला फुल्छ, अनि यसको चाहिँ बल्ब बिक्री हुन्छ नि त। राम्रो राम्रो कलरको रहेछ, राम्रो भन्दा पनि डबलीहरू रहेछ। अनि खास कमन चाहिँ रातोलाई चाहिँ हामी अलिक कमन कमन मान्छौँ यो खालके, तर यो पनि डबली हो, डबल भन्छ नि हामी, तर नेपालीमा चाहिँ डबली सिङ्गली भन्छ। अनि फुलिसकेछ, तर यो चाहिँ अब फुलभन्दा पनि यसको चाहिँ तपाईँको बल्ब बिक्री हुन्छ। अनि यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले, यसरी चाहिँ खेती गरिएको छ। कालिम्पोङ बजारदेखिको धेरै टाढो हो यो ठाउँ चाहिँ, अलिक तल हो, तर अब यस्तो ठाउँमा पनि यस्तो मजाले गरेको छ। अनि हामीले उखाल्दै गरेको चामाडोरा इलेगेन्स भन्ने पाम चाहिँ यही हो, यसको मदर चाहिँ यही हो। यसबाट यसरी सिड लाग्छ अनि सिडबाट उमार्छ।
अनि मैले तपाईँहरूलाई नलिना भन्दै गरेको चाहिँ यो हो पोनीटेल पाम। यसको पनि हाम्रोमा अब 2000 जस्तो मात्रै छ सामान, अनि त्यो पनि अर्डर चाहिँ कन्फर्म भइसकेको छ। अनि अब चाहिँ काम गर्नेछु, साथी पनि बिच्किन्छ फेरि हो। यो गाइज यस्तो हुँदैछ है,
यस
टर्च बाली बाली। यो गाइज आज चाहिँ हाम्रो रातै पर्यो, अनि टर्च बाली बाली हुँदैछ हाम्रो चाहिँ। साह्रो छ नि, दुःख गर्नु साह्रो छ गाइज। आज चाहिँ हाम्रो चाहिँ निकै टाइम जान्छ। अब चाहिँ जम्मा यो साइजको आयो अनि 4100 आयो है, 4100।
राम्रै छ।
यो चाहिँ 7.5-8 बज्नु आँट्यो गाइज। गाइज हाम्रो टोटल हामीले चाहिँ 4100वटा निकालिसक्यो,
चामल होला भनेको मात्रै
4100 निस्क्यो।
यो बिरुवा मेरै पनि चाहिएको छ मेरै। यतिकै हातमा
आजको चाहिँ हाम्रो लेट नाइट वर्क यस्तै भयो। भलै छ त मान्छेहरू बोक्नु। हजुर पानी।
काठमाडौँ लाने भयो लैजाउँ हुन्छ। अब कार्टुनमा भयो भने हालेर बोक्नु सक्यो।
गाइज हाम्रो चाहिँ निकै ढिलो भयो आज, अनि बल्ल सक्यो प्याकिङ गरेर। अनि यो चाहिँ चामोडोरा इलेगेन्स भन्छ खास नाम चाहिँ, अनि यिनीहरू चाहिँ पाममा पर्छ। अनि यो चाहिँ साह्रै गरम सहने होइन यो हो, यो चाहिँ ठिक्कैको खालके इन्डोरहरू राख्नु पनि दामी हुन्छ। टन्न रहेछ मोन्स्टेरा, मजा मजाको जिन रहेछ। अनि एउटा एन्थुरियम फर्गेटियाई चाहिँ दामी भएको रहेछ कि, तर यसलाई मलमट्टी अलिकति भएन रहेछ हो, साइज चाहिँ निकै ठुलो भएको रहेछ। गाइस हामी चाहिँ अहिले रातिको 8हरू बज्दैछ, अनि हामीले चाहिँ भर्खर भर्खरै सकेको आजको हाम्रो काम।
हुन्छ,
अनि हाम्रो यहाँ अङ्कल हुनुहुन्छ, आन्टी हुनुहुन्छ हो, अनि उहाँहरूबाट चाहिँ हामीले प्लान्ट लिँदैछौँ।
अङ्कल
अनि उहाँहरूलाई पनि धेरै धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।
अनि यो सामान चाहिँ अब कहाँ इन्डियाको कुन ठाउँ जाने हो,
अब हल्का पेमेन्टपट्टि
खुसी भएको
अलिकति जे भए पनि हाजिरा चाहिँ बस्यो होइन, राति काम गऱ्यो भने पनि यही त हो काम, के गर्नु अब। ल ल ल गाइस, हामी चाहिँ भर्खर मार्केट आइपुग्यो। यहाँ रेमन साथीको बिजोग छ।
सर्ट हो क्या गाइस। काम गर्नु चाहिँ हेब्बी दुःख छ।
यस यस यस
हामी चाहिँ भर्खर आइपुगेको, रातिको 9 बज्दैछ,
नौ बेसी भयो।
9 बेसी भयो। ल गाइस तपाईँहरूले पनि यसो हामीलाई सपोर्ट गरिदिनुहोस् होइन, प्लान्टहरू चाहियो भने यति दुःख गर्दैछ हो।
ल बाई, स्टे ट्युन।
हामी अल ओभर इन्डिया पठाइदिन्छौँ, होलसेल प्लस सबै किसिमको प्लान्टहरू। अनि त्यही भन्दै आजको भ्लग चाहिँ फेरि यहीँसम्म, ल बाई बाई।
हुन्छ, नमस्ते, नमस्कार, बाबाई। अन्धेरो पनि भयो।
गाइस आज चाहिँ सेकेन्ड डे, अन्त हामी हिजो त रात परिहाल्यो होइन। आज चाहिँ गाइस अनि हामी एस्पागरस मेराई भन्छ, फक्सटेल फर्न भन्छ, अनि त्यो ल्याउनु जाँदैछौँ। म र प्रशान्त साथी छ। अनि अहिले चाहिँ हामी यहाँनिर मेन रोड आइपुग्नु आँट्यो नि त। अनि एस्पागरस फक्सटेल फर्न भनेको चाहिँ के हो, अनि सानसानो स्याप्लिङ त्यो पनि हिजो चामाडोरा एलिगेन्स हामीले उखाल्दै थियो, हौ त्यस्तै हुन्छ। सो म देखाउँछु तपाईँहरूलाई, हेर्दै गर्नु होला। गाइस तपाईँहरूलाई अलिकति कालिम्पोङको मेन रोड पनि देखाइरहेको छु।
यहाँनिर प्रशान्त छ अनि म चाहिँ बिचबाटै हिँड्दैछु नि त।
ए भोलिमा
अनि तपाईँहरू कालिम्पोङदेखिको बाहिर हुनुहुन्छ भने अब तपाईँहरूलाई फिल हुन्छ, गुन्डा दा आउँदै रहेछ।
It's so special, boy, how it feels when I'm with you. You got me doing things I never thought I'd do. Just so you know, ain't never let you go. You're
यही हो गाइज मेरै।
यो बल्ब जति लगेर रोप्यो भने अब
अनि यसको चाहिँ हजुर
विशेष त मेरैको चाहिँ बोट भन्दा पनि बल्बहरू हुन्छ नि।
ए राइजोम,
अब यहाँ मैले खानु पनि बाँच्छ नि। अल्छी लाग्छ त्यो घरि सँगालै बस्नु। यो लास्ट लास्टको हो कि जकडेको हुन्छ नि भाइ,
हजुर
विन्टर पुरा भेटेकोहरू कि
विन्टर सर्भाइभ भएको,
उनीहरू विन्टर भेटेकोहरू कि। अब यिनीहरू चाहिँ भाइहरूले लगेपछि जसले लान्छ है, उनीहरूलाई राम्रो हुन्छ नि।
हजुर।
यो कुच्चा कुच्चा हुन्छ हो, अनि यसलाई छुट्याउनु कम्ती समय लाग्छ। आमामामा
तर मजाले जर्मिनेट भएको है। यो विन्टरको प्लान्ट रहेछ, एक विन्टर सर्भाइभ भएको। देख्दा सानो खालको साइज देख्ने तर राइजोम मजाले बसिसकेको रहेछ।
यो चाहिँ के अरे?
पानी पो आएछ।
पानी त आउनै पर्ने छ नि।
तर आज अहिले चाहिँ नआउनु पर्ने हो नि त, काम हुँदैछ। भोलितिर आउनु।
बल्ल 1100 भयो है, 1200।
कहाँ हो? 1200 हो कि 1300 भयो। 3 6 9 12 13।
पानी पर्ला जस्तो भयो गाइज। गाइज हामी चाहिँ अहिले बल्ल बल्ल उखालिसक्यो।
यो
आजको 3000 है कि 2 3 उखाल्यो है, 3000 मेराई उखालेर अब फेरि सेलमको लागि जाँदैछौँ।
3000।
अनि सेलम चाहिँ अब सानो सानो त्यसको पनि स्याप्लिङै बिक्री हुन्छ, सो तपाईँहरूलाई देखाउँदैछु। गाइज फाइनली अलिअलि भए पनि भेट्यो। अनि यस्तो यस्तो हुन्छ सेलमको बिरुवा चाहिँ। यो चाहिँ पोलिनेट गरेर सेलमकोबाट, यो चाहिँ फिलोडेन्ड्रन हो गाइज। सेलम भन्दा पनि खास नाम चाहिँ यसको तौमातिफाइलम बाइपिनाटिफाइडम भन्छ यसलाई चाहिँ, खास चाहिँ तौमातिफाइलम बाइपिनाटिफाइडम भन्ने जिनको भेराइटीको जिनसको हो यो चाहिँ प्लान्ट। गाइज हामीले अघि स्याप्लिङ टिप्दै गरेको मेराईको बोट चाहिँ यही हो। अनि खास नाम चाहिँ एस्पागेरस मेराई, MEYERI लेख्छ। अनि यसमा चाहिँ फुल छ अनि सिड बस्छ। अनि यसमा चाहिँ सेल्फ पोलिनेसन हुन्छ, त्यस्तो उयो पर्दैन, उमार्नु चाहिँ साह्रो पर्छ। मदर रहेछ गाइस।
लास्टमा धन्दा सेलम पनि 500 पिस चाहिँ पायो।
लास्ट हामीले 500 पिस मात्रै पायो गाइस, चाहिँ लास्ट हो नि त हो। अनि सेलम गर्ने चाहिँ कम्ती हुन्छ भन्दा पनि अलि अब अलिकति सिजन अलिकति अफ सिजन भएर हो खासमा। अनि तपाईँहरूलाई अब कुनै होलसेल सामानहरू चाहिएको छ भने लाइक अब हामी पठाउन सक्छौँ हो, त्यो भन्नु चाहन्छु। अनि खासमा चाहिँ म चाहिँ अब ग्रोवरहरूलाई पनि इन्करेज गर्नु चाहन्छु होइन, किनभने अब सामान छ भने यसरी ग्रो गरेको छ भने प्रडक्सन छ भने होइन, ढिलो छिटो भए पनि लाइक सेलिङ चाहिँ हुन्छ, इकोनोमी हुन्छ होइन। अब मेहनतको फल खेरो जाँदैन भन्नु चाहन्छु म। जति पनि हाम्रो नेपाली भ्युवर्सहरू हुनुहुन्छ भने अब तपाईँहरूले केही कुरा गर्छु र अब प्रडक्सन गरे आफ्नो गर्नुभएको छ भने सेलिङ चाहिँ हुन्छ हो। अनि त्यही भन्दै आजको भ्लग चाहिँ म यहीँ राख्छु। लेट पनि भयो, हिजोको र आजको जोडेर भ्लग गर्दैछु। So thank you for watching. अनि अब चाहिँ हामी यहाँ तल बाटो निस्क्यौँ नि त हल्ला हुन्छ। अनि यही भन्दै आजको भ्लग चाहिँ म यहाँ राख्न चाहन्छु। So see you in next vlog हो। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ काइन्डली सब्सक्राइब चाहिँ गरिदिनुहोस् हो। अनि हाम्रो प्रशान्त साथी यहाँ छ।
Yes, bye bye. Finally 500 piece.
Bye bye.
आमामा।
यो कताबाट पाएको नपाउने हो।
दुई दिन। त्यस्तै भयो, अनएक्सपेक्टेड अब।
अनएक्सपेक्टेड।
अनि तर पनि अब यस्तै भयो, अर्डर अब हाल्नुपर्छ हो। अनि आज पनि लेटै हुने रहेछ। So bye bye everyone. आज चाहिँ रातै पऱ्यो है।
रातै पऱ्यो नि।
आज चाहिँ टोटल कति 3000 3500 निस्केछ हो, 3500, एक सौ एक सौको लट हो। आज पनि रातै पऱ्यो।